सर्वशक्तिमान् परमेश्‍वर भन्नुहुन्छ, मेरा कार्यहरू समुद्र किनारका बालुवाका कणहरूभन्दा धेरै छन् र मेरो बुद्धि सोलोमनका सबै छोराहरूको भन्दा अधिक छ। तैपनि मानिसहरूले मलाई थोरै महत्त्व भएको वैद्यको रूपमा र मानिसको अज्ञात शिक्षकको रूपमा मात्र ठान्छन्। मैले तिनीहरूलाई स्वस्थ पार्छु भनेर मात्र मलाई विश्वास गर्छन्। मैले मेरो शक्तिले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू निकाल्छु भनेर र मबाट शान्ति र आनन्द प्राप्त गर्न धेरैले ममा विश्वास गर्छन्। मबाट धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन्। शान्त जीवन बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुन धेरैले ममा विश्वास गर्छन्। नर्कको कष्टहरूबाट बच्न र स्वर्गका आशिषहरू पाउन धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको लागि विश्वास गर्छन्, त्यही पनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खन्याएर उसको सबै आनन्द र शान्ति खोसे, मानिस सशङ्कित भए। मैले मानिसलाई नर्कको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको लाज रिसमा परिणत भयो। मलाई निको पार्न बिन्ती गर्दा मैले ध्यान दिइनँ र मानिसप्रति घृणा महसुस गरेँ। मानिसले दुष्ट औषधि र टुनामुनाको लागि मलाई त्यागेको छ। मानिसले मसँग मागेका सबै थोक मैले खोसेपछि सबैजना नामो निशान बिना हराए। त्यसैले म अति धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छन्।
आमेन।
मैले यसलाई पढ्दा परमेश्वरले यहाँ भन्नुभएका सबै कुरा सत्य हो भनेर मात्र भने, तर यसलाई साँच्चै कहिल्यै बुझिनँ। म सोच्थेँ, मैले वर्षौंदेखि परमेश्वरमा विश्वास गर्न जागिर र परिवार त्यागेर आफैलाई अर्पण गरेको छु। त्यसैले कष्ट भोग्नु पर्दा र स्वास्थ्य खराब हुँदा परमेश्वरलाई दोष लगाउने वा धोका दिने गर्दिनँ। तर मैले ठूलो रोगको कठिन परीक्षाबाट गुज्रनु पर्दा परमेश्वरलाई दोष लगाएँ। आशिष पाउने र परमेश्वरसँग लेनदेन गर्ने मेरो मनसायको पर्दाफास भयो। त्यसपछि मात्र म परमेश्वरका वचनहरूप्रति विश्वस्त भएँ र विश्वासको पछि लाग्नुका मेरा सोचहरू परिवर्तन भए। 2018को जुलाई महिनाको एक दिन मैले मेरो देब्रे स्तनमा एउटा सानो कडा गाँठो भेट्टाएँ। मैले त्यति ध्यान दिइनँ र केही एन्टी इन्फ्लामेटरी औषधिले ठिक गर्छ भन्ने लाग्यो। तर त्यसको 2 महिनामा यो झन्झन खराब हुँदै गयो। राति पसिना आउँथ्यो, कमजोरी हुन्थ्यो र गाँठो वरिपरि एकदमै दुख्थ्यो। साँच्चै केही समस्या नै पो हो कि भनेर सोच्न थालेँ, तर यो ठुलो समस्या होइन भन्दै आफैलाई सान्त्वना दिन्थेँ। मलाई परमेश्वरमा विश्वास थियो र सधैँ मण्डलीको कर्तव्य पुरा गर्थेँ। उहाँले मलाई सुरक्षा दिइहाल्नुहुन्छ भन्ने लाग्यो। एक रात अत्यन्तै दुखाइले गर्दा म बिउजिएँ। मेरो स्तनबाट पहेँलो तरल पदार्थ चुहिरहेको थियो। म र मेरो श्रीमान जाँच गर्न तुरुन्त अस्पताल गयौँ। जाँचको परिणाम आयो, मलाई स्तन क्यान्सर भएको रहेछ। चिकित्सकको यो कुराले म डराएँ। मैले सोचेँ, स्तन क्यान्सर? म भर्खर 30 वर्षमाथि पुग्दैछु, यो कसरी हुन सक्छ? मैले आफैलाई भनिरहेँ कि अह, कुनै हालतमा पनि मलाई यस्तो हुन सक्दैन। म एक विश्वासी हुँ र वर्षौंदेखि मण्डलीको कर्तव्य पुरा गर्दै आइरहेको छु। परमेश्वरले मेरो हेरचाह गर्नुहुनेछ। चिकित्सकले पक्कै गल्ती गरेको हुनुपर्छ, त्यसैले यो साँचो होइन भन्ने आशा गरेँ। त्यो दिन अस्पतालबाट घर कसरी आइपुगेँ भन्ने सम्झना पनि छैन। मेरो श्रीमानले मेरो डराएको अनुहार देखेर सान्त्वना दिन भन्नुभयो कि यो सानो अस्पताल हो, चिकित्सकहरू त्यति सिपालु छैनन्, उनीहरू गलत हुन सक्छन्, ठुलो अस्पतालमा जाँच गराउन। उहाँले त्यसो भनेपछि मेरो मनमा आशाको किरण पलायो। दुःखको कुरा, ठुलो अस्पतालका चिकित्सकले पनि स्तन क्यान्सर नै भएको पुष्टि गरे। ती चिकित्सकले यो क्यान्सर मध्यमदेखि अन्तिम चरणको भएकोले केमो र शल्यक्रियाको लागि अस्पताल भर्ना नभए यो प्राणघातक हुन सक्ने कुरा बताउनुभयो। मेरो दिमाग पुरै शून्य भयो र मुटुको धड्कन नै रोकियो। मैले सोचेँ, यी सबैको खर्च कति लाग्ने हो? केमो गर्दा गर्दै मरे भने के होला? त्यो सबै ऋणको भार मेरो परिवारले कसरी बेहोर्ला? म निराश भएँ र साह्रै कमजोर महसुस गरेँ। पहिलो चरणको केमोपछि मेरो सारा शरीरमा पीडा भयो। केही गर्न मन लाग्दैन थियो र सधैँ जिउ लरखराउँथ्यो। केही दिनपछि औषधिहरू बन्द गरेपछि मात्र म ठिक हुन थालेँ। मैले वर्षौंदेखि परमेश्वरमा विश्वास गरेको थिएँ, आफैलाई समर्पित गरी त्यागहरू गरेको थिएँ। मैले जस्तोसुकै कठिनाई भए पनि आफ्नो कर्तव्य पूरा गरेको थिएँ र कहिले जमघट छुटाइन। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई समस्या पर्दा सहयोग गर्थेँ। मैले निकै कडा परिश्रम गरेको थिएँ, तर के को लागि? किन परमेश्वरले मलाई सुरक्षा दिइरहनु भएको थिएन? अहिले म कुनै कर्तव्य पूरा गर्न सक्दिनँ। म मृत्युको सङ्घारमै पुगेको थिएँ। कि परमेश्वरले मलाई हटाउन चाहनुहुन्थ्यो? मलाई अझै 5वटा केमो अनि एउटा शल्यक्रिया गर्नु थियो। कसरी त्यसको सामना गर्थेँ? सबै दुखाइ र पीडा बाहेक। यदि म मरेको भए के मेरो त्यत्तिका वर्षको विश्वास व्यर्थै जाने थियो? त्यो सोचाइले मेरो आँखा आँसुले भरियो। ती केही दिन म साँच्चै पीडित भएँ। परमेश्वरका वचनहरू पढेँ तर मनमा नबिजेकोले प्रार्थना गर्न छोडेँ। मेरो आत्मा अँध्यारो थियो र म परमेश्वरबाट टाढिँदै गइरहेको थिएँ। एक दिन मण्डलीबाट सिस्टरले मलाई भेट्न आउनुभयो र मेरो अवस्थाबारे सोध्नुभयो। उहाँले मलाई त्यस्तो पीडित र निराश अवस्थामा देखेर सङ्गति दिनुभयो। उहाँले भन्नुभयो, परमेश्वरले हामीमाथि बिमारी आइपर्न दिनुहुन्छ। हामीले अझ धेरै प्रार्थना र खोजी गर्नुपर्छ अनि परमेश्वरले हामीलाई उहाँको इच्छा बुझ्न अवश्य डोर्याउनुहुनेछ। उहाँको सङ्गति सुनेर मेरो हृदय छोयो। हुन सक्छ परमेश्वरले मलाई हटाउन चाहनुहुन्न थियो, तर उहाँले मलाई पाठ मात्र सिकाउन चाहनुहुन्थ्यो। सिस्टरले जानुभएपछि मैले परमेश्वरलाई यसो भन्दै प्रार्थना गरेँ, हे परमेश्वर, बिरामी परेदेखि तपाईँलाई गलत ठान्दै र दोष लगाउँदै बाँचिरहेको छु। मेरी बहिनीले स्मरण गराएपछि यस बिमारीको पछाडि तपाईँको इच्छा लुकेको रहेछ भन्ने थाहा पाएँ। तर यस परिस्थितिबाट मैले कस्तो पाठ सिक्नुपर्छ त्यो अझै मलाई थाहा छैन। कृपया मलाई डोर्याउनुहोस्।
आमेन।
त्यसपछि म परमेश्वर सामु गएँ र हरेक दिन यसरी उहाँलाई प्रार्थना गरेँ। एक दिन मैले परमेश्वरका यी वचनहरू पढेँ। परीक्षामा प्रवेश गर्दा त प्रेम वा विश्वासरहित अवस्थामा छोडिन्छस्, तमा प्रार्थनाको कमी हुन्छ अनि त भजन गाउन असमर्थ हुन्छस् र यसैबीच तैँले आफैलाई जान्न थालिसकेको हुन्छस्। परमेश्वरसित मानिसलाई सिद्ध तुल्याउने तरिकाहरू धेरै छन्। मानिसको भ्रष्टता निराकरण गर्न उहाँले विभिन्न वातावरणहरू प्रयोग गर्नुहुन्छ र मानिसलाई नाङ्गो पार्न विभिन्न कुराहरू प्रयोग गर्नुहुन्छ। एउटा सन्दर्भमा उहाँले मानिसलाई निराकरण गर्नुहुन्छ, अर्कोमा उहाँले मानिसलाई नाङ्गो पार्नुहुन्छ अनि अर्कोमा मानिसको हृदयको गहिराईमा भएका रहस्य खोतलेर मानिसलाई प्रकट गर्नुहुन्छ र मानिसलाई उसका धेरैवटा अवस्थाहरू प्रकट गर्दै उसको प्रकृति देखाउनुहुन्छ। परमेश्वर व्यवहारिक हुनुहुन्छ भनी मानिसले जानोस् भनी परमेश्वरले प्रकाशद्वारा मानिसलाई निराकरण र शोधन गरेर अनि सजाय दिएर मानिसलाई सिद्ध तुल्याउनुहुन्छ।
आमेन।
मैले परमेश्वरका वचनहरूमा उहाँको इच्छा बुझ्न थालेँ। परमेश्वरले आखिरी दिनहरूमा सबै प्रकारका परिस्थितिहरू मार्फत हाम्रो भ्रष्टताको पर्दाफाश गरेर अनि हामीलाई आफ्ना शैतानी स्वभावहरू बुझ्न लगाउन, सत्यको खोजी र अभ्यास गराउन अनि हाम्रा भ्रष्ट स्वभावहरू सफा पार्न उहाँका वचनहरूका न्याय र प्रकाशले मानिसहरूलाई सिद्ध पार्ने कार्य गर्नुहुन्छ। मैले बुझेँ कि परमेश्वरले मलाई चोट दिने उद्देश्यले नभएर मलाई सफा र परिवर्तन गर्न बिमार पार्नुभएको रहेछ।
हो।
मैले परमेश्वरलाई गलत ठान्नु वा आफ्नै बारेमा सोचिरहनु हुँदैन थियो। मैले आफ्नो बिमार अवस्थामा सत्यता खोज्नु पर्थ्यो अनि आफूबारे चिन्तन गरेर आफैलाई चिन्नु पर्थ्यो।
आमेन।
मैले परमेश्वरको इच्छा बुझेपछि मलाई अप्ठ्यारो महसुस भएन। मैले परमेश्वरलाई समर्पणको प्रार्थना गरेँ अनि प्रार्थनापछि परमेश्वरका वचनहरूको एउटा पंक्ति मनमा आयो। तेरो खोजी भनेको आराममा जिउनु मात्र हो, तेरो परिवारमा कुनै दुर्घटना नघटोस् भन्ने हो। तँबाट भएर बतास चलोस्, तेरो अनुहार धुलोले नछुओस् भन्ने हो। मैले हतारिएर परमेश्वरका वचनहरूको मेरो पुस्तकमा हेर्दा यो पंक्ति भेटाएँ। त परमेश्वरमाथिको तेरो विश्वासमा कुनै पनि चुनौती वा सङ्कष्टहरू नआओस् भन्ने आशा गर्छस्। तैँले खोजी गर्ने कुराहरू व्यर्थ हुन्छन् र तैँले जीवनलाई कुनै मूल्यको ठान्दैनस्, बरु सत्यताको सट्टा आफ्नै अनावश्यक विचारहरूलाई राख्छस्। त कति बेकामको छस्। परमेश्वरमा विश्वास गरिसकेपछि तैँले खोज्ने भनेको शान्ति प्राप्त गर्न सक्षम हुनु हो। तेरा छोराछोरी रोग बिमारीबाट मुक्त होउन्, श्रीमानले राम्रो जागिर पाउन्, तेरो छोराले असल श्रीमती अनि छोरीले योग्य श्रीमान पाउन् भन्ने हो। तेरो गोरु र घोडाले राम्ररी खेत जोतुन् भन्ने हो। तेरो बालीको लागि वर्षभरि राम्रो मौसम होस् भन्ने हो। तैँले खोजी गर्ने कुरा यही हो। तेरो खोजी भनेको आरामले बाँच्नु, परिवारमा कुनै दुर्घटना नघटुन् भन्ने हो। तँबाट भएर बतास चलोस् भन्ने हो। तेरो अनुहार धुलोले नछुओस् भन्ने हो। तेरो परिवारको अन्न बाली बाढीले नबगाओस् भन्ने हो। तँलाई कुनै पनि विपत्तिले असर नपारोस् भन्ने हो। परमेश्वरको अङ्गालोमा बस्न पाऊँ, आरामदायी निवासमा बस्न पाऊँ भन्ने हो। सधैँ शरीरको खोजी गर्ने तँ जस्तो कायर, के तँमा हृदय छ? के तँसँग आत्मा छ? तैँले यस्तै अनुभव गरिरहिस् भने केही प्राप्त गर्ने छस् र? साँचो मार्ग तँलाई दिइएको छ, तर तैँले यसलाई प्राप्त गर्ने नगर्ने भन्ने कुरा तेरै व्यक्तिगत खोजीमा निर्भर हुन्छ। परमेश्वरका वचनहरूले मैले मेरो विश्वासमा आशिष पाउन चाहेको कुरा पर्दाफास गरिदिए। मैले आफ्नो वर्षौंदेखिको विश्वासलाई फर्केर सोचेँ। जति बेला घरमा सबै ठिक थियो, म पनि स्वस्थ थिएँ। मसँग अन्त्यहीन शक्ति थियो र म आफ्नो कर्तव्यमा सक्रियता साथ संलग्न थिएँ। तर मलाई क्यान्सर भएपछि मलाई सुरक्षा नगर्नु भएको भनी मैले परमेश्वरलाई गलत ठाने र दोष लगाएँ। मैले आफूले गरेको कामको फाइदा उठाउन खोजेँ र परमेश्वरसित बहस गरेँ। आफूले वर्षौंदेखि त्याग गरेकोमा पछुतो समेत गरेँ। म परमेश्वरबाट टाढिएको र उहाँलाई धोका दिएको स्थितिमा बाँचेँ। बिरामी परेर मेरो पर्दाफास भएपछि मात्र मैले सृष्टि गरिएको व्यक्तिको रूपमा सत्यता खोजी नगरी शान्ति र आशिष प्राप्त गर्नको लागि आफ्नो कर्तव्य पूरा गरिरहेको र त्यागहरू गरिरहेको थिएँ भनेर बुझेँ। मैले गरेका त्यागहरूको सट्टामा आशिष पाउन परमेश्वरसित लेनदेन गरिरहेको थिएँ। म यस जीवनमा सबै कुरा अनि अर्कोमा अनन्त जीवन चाहन्थेँ। क्यान्सरको कारण आशिष नपाएर मर्न लागिरहेको जस्तो लागेकोले मैले परमेश्वरलाई अन्यायी हुनुभएको भनी दोष लगाएँ। मैले विश्वासी भएर बाँच्दा परमेश्वरबाट धेरै अनुग्रह र आशिषहरू पाएको थिएँ अनि सत्यताद्वारा सिञ्चन र भरण पोषण पाएको थिएँ। परमेश्वरले मलाई गर्नुभएको सहयोगको साटोमा तिर्ने बारे कहिले सोचिनँ। बिमार हुँदा परमेश्वरलाई गलत ठाने र दोष लगाएँ। म पूर्ण रूपमा विवेकहीन र समझहीन थिएँ।
हो।
मैले बुझेँ कि विश्वासमा आशिष पाउने मेरो अभिप्राय र मेरो लक्ष्य पछाडिको गलत दृष्टिकोणहरूलाई खुलासा र सफा गर्न अनि सत्यताको पछि लाग्न उत्प्रेरित गर्न र स्वभावमा परिवर्तन ल्याउन उहाँले मलाई बिमारमा पर्न दिनुभएको थियो।
सही हो।
मैले परमेश्वरका असल अभिप्रायहरू बुझेपछि यस्तो पछुतो गरेर आफ्नो निन्दा गरेँ। मैले जस्तोसुकै अवस्थामा पनि परमेश्वरलाई अर्थहीन मागहरू गर्दिनँ भनी मौन रूपमा सङ्कल्प गरेँ। म मेरो जीवन र मृत्यु उहाँको हातमा सुम्पिन र उहाँका प्रबन्धहरूमा समर्पित हुन चाहन्छु।
आमेन।
सही हो।
त्यसपछि मैले धेरै शान्ति महसुस गरेँ। म चिन्तित र व्याकुल हुन छाडेँ अनि म प्रार्थना गरेर र परमेश्वरको साथ खोजेर शान्त हुन सकेँ।
परमेश्वरलाई।
परमेश्वरलाई धन्यवाद।
मैले आफूलाई समर्पित गरेपछि फेरि केमो गर्दा पहिला जस्तो पीडादायी भएन। अझै अलिअलि वाकवाकी लागे पनि सबै ठिक थियो। अरू बिमारीहरू चकित भए र उनीहरूले मेरो डाहा गर्थे। यो परमेश्वरको कृपा र सुरक्षा थियो भन्ने मलाई थाहा भयो।
आमेन।
आमेन।
म परमेश्वरप्रति एकदमै कृतज्ञ भएँ।
हजुर।
हजुर।
अनेक चरण केमो गरेपछि अन्डा जत्रो ट्युमर सानो भएको थियो। यसले दुख्न र यसबाट पानी बग्न पनि छोड्यो। चिकित्सकले म राम्ररी निको भइरहेको अनि यस्तै हुँदै गयो भने 6 चरणको केमोपछि शल्यक्रिया समेत गर्न नपर्ने कुरा बताउनुभयो।
यो कुरा सुनेर म अत्यन्तै खुसी भएँ र मैले परमेश्वरलाई धन्यवाद दिइरहेँ। परमेश्वरप्रतिको मेरो विश्वास बढ्दै गयो अनि सोचेँ, मैले इमान्दार भई आफूलाई चिन्ने प्रयास गरेँ भने सायद शल्यक्रिया नगरी म ठिक हुन्छु। मार्च महिनाको एक दिन मेरो अन्तिम केमो भयो। म डराएको थिएँ र आशावादी पनि थिएँ। केमो सकेपछि चिकित्सकले अझै मेरो शल्यक्रिया गर्नुपर्ने, त्यसपछि अझ 2 चरण केमो र थप केही रेडियोथेरापी गर्नुपर्छ भनेर भन्नुभयो। मेरो मुटुको धड्कन रोकिएला जस्तो भयो र मेरो दिमाग शून्य भयो। सोचेँ, यो कसरी हुन सक्छ? मैले जे गर्नुपर्ने या बुझ्नुपर्ने हो त्यही गरेको छु। अब म किन ठिक नहुने? यो एउटा ठुलो शल्यक्रिया हो अनि शल्यक्रियाको चिराई र खत बाहेक केमो र रेडियोथेरापी एकदमै पीडादायी हुनेछ। म अझै मर्न सक्छु। म झन्झन दुखी भएँ अनि मेरो सारा शरीर शिथिल भयो। यी सब अन्याय भएकोमा म रुन थालेँ। शल्यक्रिया भएपछिको रात बेहोसीबाट बिउजिँदा चिरेको ठाउँमा साह्रै दुखेकोले म एकदमै रोएँ। मैले गहिरो सास समेत लिन सकिनँ। मैले असहाय र आफूमाथि गलत भएको महसुस गरेँ। यो मेरो निम्ति अति नै भएको थियो। पीडा कहिले जान्छ? मैले आफ्नो पीडामा परमेश्वरका यी वचनहरू पढेँ। सबै मानिसहरूका लागि शोधन धेरै पीडादायक हुन्छ र यसलाई स्वीकार्न धेरै गाह्रो हुन्छ। तर शोधनको बेला नै परमेश्वरले मानिसलाई उहाँको धर्मी स्वभाव स्पष्ट पार्नुहुन्छ र मानिसका लागि आफ्ना मागहरू सार्वजनिक गर्नुहुन्छ र थप अन्तर्दृष्टि प्रदान गर्नुहुन्छ र थप छाँटकाट र निराकरण गर्नुहुन्छ। तथ्यहरू र सत्यताको तुलनाद्वारा उहाँले मानिसलाई आफूलाई राम्ररी चिन्न सहयोग गर्नुहुन्छ र मानिसलाई सत्यता र परमेश्वरको इच्छाबारे अझ बढी बुझाउनुहुन्छ। यसरी मानिसलाई परमेश्वरप्रति अझ साँचो र शुद्ध प्रेम गर्ने तुल्याउनुहुन्छ। शोधन कार्य गर्नुपछिका परमेश्वरका उद्देश्यहरू यिनै हुन्। परमेश्वरले मानिसमा गर्नुहुने कामहरूका आफ्नै उद्देश्यहरू र महत्त्व हुन्छन्। परमेश्वरले मानिसको लागि अर्थहीन वा फाइदाविहीन काम गर्नुहुन्न। शोधनको अर्थ मानिसहरूलाई परमेश्वरबाट टाढा बनाउनु होइन, न त उनीहरूलाई नर्कमा नाश गर्नु नै हो। बरु यसको अर्थ शोधनको समयमा मानिसको स्वभाव, उसका आशयहरू, पुराना दृष्टिकोणहरू र उसको सम्पूर्ण जीवन परिवर्तन गर्नु हो। साथै परमेश्वरप्रतिको उसको प्रेम बदल्नु हो। शोधन मानिसको एक वास्तविक जाँच र एक प्रकारको तालिम हो, जसको अवधिमा मात्र उसको प्रेमले अन्तर्निहित कार्य गर्न सक्छ।
आमेन।
परमेश्वरका वचनका कुराहरूले आफू एकदमै उत्प्रेरित भएको महसुस गरेँ। परमेश्वरले मलाई बिमार गराउनुको पछाडि ममा केही साँचो आत्मज्ञान विकास गराउने, सत्यता खोज्नको लागि सक्षम बनाउने अनि मेरो भ्रष्ट स्वभावहरूलाई सफा गराउने इच्छा रहेछ भन्ने मैले थाहा पाएँ।
आमेन।
मैले आफ्नो विश्वासमा आशिषहरू खोज्नुहुन्न भन्ने महसुस गरे तापनि आफू आशिषित हुने मेरो मनसायलाई पूर्णतया त्यागेको थिइनँ। मैले अझै मनभित्र परमेश्वरलाई अत्याधिक मागहरू गरिरहेको थिएँ। आफूबारे चिन्तन गर्यो र आफूलाई अलिकति चिन्यो भने परमेश्वरले मलाई निरोगी बनाउनु पर्छ भन्ने सोचेँ। मेरो आत्मचिन्तन र आत्मज्ञान व्यक्तिगत मनसायहरूले प्रदूषित थिए अनि ती परमेश्वरसितको मेरो लेनदेनलाई ढाक्ने पर्दाहरू मात्र थिए। मैले साँचो अर्थमा पश्चाताप गरेकै थिइनँ।
हो।
परमेश्वरले मेरा विचारहरू जाँच्नुका साथै बिमारीको प्रयोग गरी मेरो पर्दाफास र साँचो अर्थमा पश्चाताप गराउनु भएको थियो। यो मेरो निम्ति परमेश्वरको प्रेम थियो। त्यसपछि मैले यसो भन्दै परमेश्वरलाई प्रार्थना गरेँ, प्यारो परमेश्वर, अब मैले तपाईँको इच्छा बुझेँ। म सबै व्यक्तिगत छनौटहरू र अनुरोधहरू त्याग्न चाहन्छु अनि तपाईँले प्रबन्ध गर्नुभएको परिस्थितिमा सत्यता खोज्न चाहन्छु। कृपया मलाई डोर्याउनुहोस्।
आमेन।
केही दिनपछि मैले परमेश्वरका वचनहरूमा यो पढेँ, जब मानिसहरूले परमेश्वरमा विश्वास गर्न थाल्छन्, तीमध्ये कुनमा उद्देश्य, प्रेरणा र महत्वाकांक्षाहरू हुँदैन। तिनीहरूको एक मनले परमेश्वरको विश्वास गर्ने र उहाँको अस्तित्वलाई देख्ने भए पनि परमेश्वरमाथिको विश्वासमा अझै ती अभिप्रायहरू हुन्छन् र परमेश्वरमा विश्वास गर्नुको तिनीहरूको उद्देश्य उहाँको आशिष र उनीहरूले चाहेको कुरा प्राप्त गर्नु हो। प्रत्येक व्यक्तिले निरन्तर यस्तो हिसाब किताब गर्दछ र आफ्ना अभिप्राय, महत्वाकांक्षा र लेनदेनको मागहरू परमेश्वरसँग गर्छन्। भन्नुको अर्थ मानिसले मनमा निरन्तर परमेश्वरको जाँच गर्छ, परमेश्वरबारे योजनाहरू बनाइरहेको हुन्छ, उसको व्यक्तिगत उद्देश्यका लागि निरन्तर परमेश्वरसँग तर्क गर्छ। उसले चाहेको कुरा परमेश्वरले दिनुहुन्छ कि हुन्न भनी हेर्न परमेश्वरबाट अभिव्यक्ति निकाल्ने कोसिस गर्छ। यसको साथै परमेश्वरको पछि लाग्दा परमेश्वरलाई मानिसले उहाँ जस्तो व्यवहार गर्दैन। मानिसले सधैँ परमेश्वरसँग सौदाबाजी गर्न खोजेको छ। उहाँसँग निरन्तर मागहरू गर्दै र हरेक पाइलामा उहाँलाई दबाब दिँदै उसले अझ धेरै पाउने चाहना गरिरहेको छ। मानिसले परमेश्वरसँग सौदा गर्नुका साथै उहाँसँग तर्क पनि गर्दछ र यस्ता मानिसहरू पनि छन् जो आफूलाई परीक्षा आइलाग्दा वा कुनै परिस्थिति सामना गर्दा कमजोर, निष्क्रिय र काममा सुस्त हुन्छन् र परमेश्वरको विषयमा गुनासो गर्छन्। मानिसले परमेश्वरमा विश्वास गर्न थालेदेखि नै उहाँलाई प्रशस्तताको स्रोत, हर समस्याको समाधान ठानेको छ र आफूलाई उहाँको सबैभन्दा ठूलो ऋणदाता ठानेको छ। मानव परमेश्वरबाट आशिष र प्रतिज्ञाहरू प्राप्त गर्न खोज्नु उसको जन्मजात अधिकार र कर्तव्य हो र परमेश्वरको जिम्मेवारी चाहिँ मानिसको सुरक्षा, वास्ता र भरणपोषण गर्नु हो। परमेश्वरमाथिको विश्वासको सम्बन्धमा उहाँमा विश्वास गर्नेहरूमा हुने आधारभूत र सबैभन्दा गहन बुझाइ यस्तै हुन्छ। मानिसको स्वभाव सारदेखि उसको व्यक्तिपरक खोजसम्म परमेश्वरको भयसँग सम्बन्धित कुनै कुरा छैन। मानिसले परमेश्वरमा विश्वास गर्ने उद्देश्यसँग परमेश्वरको आराधना गर्नुको सम्भवतः कुनै सम्बन्ध छैन। भन्नुको अर्थ परमेश्वरमा विश्वास गर्दा उहाँको डर मान्नुपर्छ र उहाँको आराधना गर्नुपर्छ भन्ने कुरा मानिसले बुझेको र विचार गरेको छैन। यस्ता शर्तहरूको प्रकाशमा मानिसको सार स्पष्ट हुन्छ। यो सार के हो? यो मानिसको हृदय द्वेषपूर्ण छ। उसले मनमा धोका र छल राख्छ, निष्पक्षता र धार्मिकता, साथै जे सकारात्मक छ त्यो मन पराउँदैन र यो घृणित र लोभी छ भन्ने हो। मानिसको हृदय परमेश्वरको निम्ति योभन्दा बढी बन्द हुन सक्दैन। उसले त्यो परमेश्वरलाई दिएको छैन। उहाँले कहिले मानिसको वास्तविक हृदय देख्नुभएको छैन, न तिनीहरूले उहाँको आराधना गरेका छन्। जब यो पढेँ तब मलाई असाध्यै लज्जित महसुस भयो। परमेश्वरका वचनहरूले मेरो वास्तविक स्थितिलाई प्रकट गरिदिए। मैले धेरै वर्षदेखि परमेश्वरमा विश्वास गरेको थिएँ अनि सधैँ परमेश्वरसित लेनदेन गरेर आशिष पाउन चाहन्थेँ। मलाई लाग्थ्यो मैले परमेश्वरमा विश्वास गरेकोले, आफ्नो कर्तव्य पूरा गरेकोले र मण्डलीमा आफैलाई अर्पित गरेकोले उहाँले मेरो देखभाल गर्नुपर्छ, मलाई सुरक्षा दिनुपर्छ अनि बिमारी र खतराबाट बचाउनुपर्छ। यो नै उचित हो भनेर सोचेको थिएँ। मैले क्यान्सर भएको थाहा पाएपछि परमेश्वरलाई गुनासो गर्न थालेँ अनि आफूले गरेको त्यागको फाइदा उठाउँदै उहाँसँग तर्क गर्न चाहेँ। निको हुन थाल्दा आफ्नै मुखबाट भने, धन्यवाद परमेश्वर। तर हृदयमा भने अझ धेरै कुरा चाहन्थेँ। परमेश्वरले मेरो रोग पुरै हटाइदिएर अबदेखि पीडा भोग्नु नपरोस् भन्ने चाहन्थेँ। मेरो त्यो अत्याधिक चाहना पूरा नहुँदा मेरो शैतानी प्रकृति फेरि जाग्यो र पुनः परमेश्वरलाई दोष लगाउँदै उहाँसित बहस गर्ने प्रयास गरेँ। मेरो व्यवहार परमेश्वरका वचनहरूमा बताइए जस्तै थियो। मानवताविहीनहरू परमेश्वरलाई साँचो रूपमा प्रेम गर्न असमर्थ हुन्छन्। सुरक्षित र मजबुत वातावरणद्वारा वा प्राप्तिको खोजीद्वारा तिनीहरू परमेश्वरमा समर्पित हुन्छन्। तर जब तिनीहरूले इच्छा गरेको कुरामा सम्झौता हुन्छ वा आखिरमा इन्कार गरिन्छ, तिनीहरूले तुरुन्तै विद्रोह गरिहाल्छन्। एक रातको अवधिमा तिनीहरू मुस्कुराइरहने दयालु व्यक्तिबाट कुरूप देखिने हिंस्रक हत्यारामा परिवर्तन हुन्छन् अनि हिजोको हितकारीलाई कुनै कारण बिना नै आफ्नो प्राणघातक शत्रुको रूपमा व्यवहार गर्छन्। आँखा झिमिक नगरी मार्न सक्ने यी भूतहरूलाई धपाइएन भने तिनीहरू अदृश्य खतरा बन्ने छैनन् र? म चूर चूर भएकी थिएँ। वर्षौंदेखि परमेश्वरमा विश्वास गरेको भए पनि मैले जसरी उपासना वा आफूलाई समर्पित गर्नुपर्थ्यो त्यसरी गरिरहेकी थिइनँ।
तर मैले उहाँलाई आश्रयस्थल र शक्तिशाली चिकित्सकको जस्तो व्यवहार गरिरहेकी थिएँ। मैले परमेश्वरबाट यस जीवनमा शान्ति र भविष्यमा आशिषहरू पाउने प्रयास गर्दै उहाँलाई आफ्ना लक्ष्यहरू हासिल गर्न प्रयोग गरिरहेकी थिएँ।
हजुर।
मैले बुझेँ, परमेश्वरप्रतिको मेरो विश्वास लेनदेन बाहेक अरू केही थिएन अनि मैले उहाँलाई अनुग्रह र आशिषहरू पाउनको लागि प्रयोग गरिरहेको थिएँ। के मैले परमेश्वरलाई ठग्ने र प्रतिरोध गर्ने गरिरहेको थिइनँ र? म कति स्वार्थी र छली थिएँ त्यो मैले बुझेँ। ममा मानवता बाँकी थिएन र केवल शैतानी स्वभावहरू बोकेर बाँचिरहेको थिएँ। परमेश्वरले मलाई घिनाउनु भएको र घृणा गर्नुभएको हुनुपर्छ। त्यसपछि मैले परमेश्वरका वचनहरूमा यो पढेँ, अय्यूबले परमेश्वरसँग व्यापारको कुरा गरेनन् र परमेश्वरसँग कुनै बिन्ती वा मागहरू गरेनन्। सबै थोकमाथि शासन गर्ने परमेश्वरको शक्ति र अख्तियारको कारण उहाँको नामको प्रशंसा गरे। तिनको प्रशंसा उनका आफ्नै आशिषहरू वा दुःखहरूमा निर्भर थिएन। मानिसले परमेश्वरबाट आशिषहरू वा दुःख प्राप्त गरे पनि परमेश्वरको शक्ति र अख्तियार परिवर्तन हुँदैन। यसैले जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको नाउँको प्रशंसा गरिनुपर्छ भन्ने तिनको विश्वास थियो। परमेश्वरको सार्वभौमिकताको कारण मानिसले परमेश्वरद्वारा आशिष पाउँछ र परमेश्वरको सार्वभौमिकताको कारणले नै मानिसलाई कोर्रा लगाइन्छ। परमेश्वरको शक्ति र अख्तियारले मानिससँग सम्बन्धित सबै थोकमाथि शासन र प्रबन्ध गर्छ। मानिसको भाग्यका परिवर्तनहरू परमेश्वरको शक्ति र अख्तियारका प्रकटीकरणहरू हुन् र व्यक्तिको दृष्टिकोण जस्तै भए पनि परमेश्वरको नाउँको प्रशंसा गरिनुपर्छ। अय्यूबले आफ्नो जीवनका अवधिमा यही कुरा अनुभव गरे र थाहा पाए। अय्यूबका सबै विचार र कार्यहरू परमेश्वरको कानमा पुगे। परमेश्वरले त्यसलाई महत्त्वपूर्ण कुराको रूपमा हेर्नुभयो। परमेश्वरले अय्यूबको यो ज्ञानको कदर गर्नुभयो र उसको त्यस्तो हृदयलाई मूल्यवान ठान्नुभयो। यो हृदयले कुनै पनि समय र स्थानमा परमेश्वरको आज्ञाको प्रतीक्षा गर्थ्यो र आफूमा आइपर्ने जेसुकै कुरालाई ग्रहण गर्न तयार थियो। अय्यूबले परमेश्वरसँग कुनै माग गरेनन्। तिनले परमेश्वरबाट आएका सबै प्रबन्धहरू पर्खने, स्वीकार गर्ने, सामना गर्ने र पालन गर्ने माग आफैसँग गरे। त्यो तिनको कर्तव्य हो भन्ने विश्वास अय्यूबले गरेका थिए र परमेश्वरले पनि ठिक त्यस्तै चाहनुहुन्थ्यो।
आमेन।
आमेन।
मैले परमेश्वरका वचनहरूलाई विचार गर्दा आफू एकदमै उत्प्रेरित भएको महसुस गरेँ। सोचे परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हामीलाई अनुग्रह र आशिषहरू दिनुहुन्छ अनि न्याय गर्न, सजाय दिन, जाँच्न र शोधन गर्न सक्नुहुन्छ। के उहाँले हामीलाई प्रेम गर्नुहुने भएकोले नै जाँच्न सक्नुहुन्न र?
हो नि।
मैले अय्यूबबारे सोचेँ। परमेश्वरले उनलाई धेरै धन सम्पत्ति दिनुभयो र उनले धन्यवाद दिए र उहाँको प्रशंसा गरे, तर उनले भौतिक सम्पत्तिको लालच गरेनन्। जब परमेश्वरले उनीबाट सबै थोक लिनुभयो तब उनले परीक्षाको बीच पनि यसो भन्दै परमेश्वरको नाउँको महिमा गरे। के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र खराबी चाहिँ ग्रहण नगर्ने?
आमेन।
आफूसित भएका सबै थोक परमेश्वरबाटै आएका हुन् अनि परमेश्वरले उनीसँग चिजहरू दिने लिने गरे पनि उहाँ धर्मी हुनुहुन्छ भन्ने कुरा अय्यूबलाई थाहा थियो।
हो।
परमेश्वरमाथि अय्यूबको विश्वास व्यक्तिगत मनसायले प्रदूषित थिएन अनि उनले आशिष पाउने हो कि विपत्ति भोग्ने हो त्यसबारे सोचेनन्। परमेश्वरले जे गर्नुभए पनि उनले गुनासो गरेनन्। समर्पित भई परमेश्वरको उपासना गर्न, आफ्नो स्थान सम्हाल्न उनी सक्षम थिए। अय्यूबको मानवता र कारण देखेर मलाई लाज लाग्यो। परमेश्वरले मलाई सबै कुरा दिनुभएको थियो, यसमा मैले लिइरहेको सास समेत पर्थ्यो, तर म कृतज्ञ भएकै थिइनँ। त्यसको सट्टा बिमार हुँदा परमेश्वरलाई दोष लगाएँ। ममा कुनै विवेक वा तर्क शक्ति केही थिएन। मैले परमेश्वरमा विश्वास गरेँ तर उहाँलाई चिनिनँ। उहाँ सामु मैले आफ्नो उचित स्थानलाई चिनिनँ वा सृष्टिकर्ताप्रति कसरी समर्पित हुनुपर्छ भनेर थाहा पाइनँ। आफ्नो धारणा, कल्पना र लेनदेन गर्ने विचारले परमेश्वरमा विश्वास गर्दै बिमार हुँदा मैले उहाँलाई गुनासो गरेँ र उहाँको प्रतिरोध गरेँ। त्यही पनि मैले परमेश्वरबाट आशिष र अनुग्रह पाउन अनि उहाँको राज्यमा प्रवेश गर्न चाहेँ। मलाई साँच्चै लाज भएन। मैले बुझेँ त्यति बेला म मरेको भए पनि त्यो मेरो विद्रोहीपन र भ्रष्टताको निम्ति उहाँको धार्मिकता हुने थियो।
मैले अय्यूबका अनुभवहरूमा अभ्यासको मार्ग भेट्टाएँ। म जति नै लामो समयसम्म बिरामी भए पनि वा निको भए वा नभए पनि मैले परमेश्वरका शासन र प्रबन्धहरूप्रति समर्पित हुने इच्छा गरेँ। सृष्टि गरिएको व्यक्तिको रूपमा मसित हुनुपर्ने कारण यही थियो।
आमेन।
यस विचारले मलाई ठूलो राहतको आभास गरायो। मैले यो थाहा पाउनु अघि नै रेडियोथेरापीको समय भएको थियो। अरू क्यान्सर रोगीहरूले यो रेडियोथेरापीले शरीरमा गाह्रो बनाउने र मासु गलाउने कुरा बताए। यसले हरेक पटक चक्कर लगाउँछ र वाकवाकी गराउँछ अनि कुनै कुराको स्वाद लिन सकिँदैन भनेर उनीहरूले बताए। जब मैले यी सबै सुने तब फेरि परमेश्वरलाई यस परिस्थितिबाट उम्किने मद्दत माग्न थालेँ। तर मेरो स्थिति गलत छ भन्ने कुरा मैले तुरुन्तै महसुस गरेँ अनि परमेश्वरलाई प्रार्थना गरेँ। परमेश्वरका वचनहरूको भजनका केही पंक्तिहरू मनमा आए। तँलाई सृष्टि गरिएकोले तैँले तेरो सृष्टि गर्नुहुने प्रभुको आज्ञा पालन गर्नुपर्छ, किनकि आफैप्रति तेरो प्रभुत्व छैन र तँसँग आफ्नै गन्तव्यलाई नियन्त्रण गर्ने क्षमता छैन। त परमेश्वरलाई विश्वास गर्ने व्यक्ति भएकोले तैँले पवित्रता र परिवर्तनको खोजी गर्नुपर्छ।
आमेन।
यो परिस्थितिबाट परमेश्वरले मेरो जाँच गर्दै हुनुहुन्थ्यो भन्ने थाहा भयो अनि मैले परमेश्वरलाई मूर्खतापूर्वक केही माग्न वा उहाँलाई चोट पुर्याउनु हुँदैन थियो। मैले उहाँका व्यवस्थापनहरूप्रति समर्पित हुनुपर्ने रहेछ।
आमेन।
म समर्पित भएपछि मैले हरेक दिन रेडियोथेरापी गर्नु परे पनि र शरीरमा पीडा भए पनि अरू क्यान्सर रोगीहरूले भने जस्तो गाह्रो भएन। मलाई थाहा थियो यो परमेश्वरले म प्रति गर्नुभएको कृपा र वास्ता थियो।
हजुर।
रेडियोथेरापी सकिएपछि मेरो शारीरिक सुधार चाँडो भयो। म हेर्नमा पनि राम्रो भएँ र भित्र पनि स्वस्थ महसुस गरेँ। म क्यान्सर रोगी जस्तो नदेखिएको कुरा मेरा मण्डलीका भाइ बहिनीहरूले बताए। केही समयपछि मैले पुनः आफ्नो कर्तव्य पूरा गर्न थालेँ।
परमेश्वरलाई धन्यवाद।
यस अनुभव मार्फत परमेश्वरप्रति मेरो विश्वास बढ्यो अनि आफ्नो कर्तव्य पूरा गर्ने अवसरको झनै कदर गर्न थालेँ।
आमेन।
त्यसपछि झन्डै 2 वर्ष भइसकेको छ। तर जब म बिमारी परेका ती 10 महिना अवधिबारे फर्केर सोध्छु, त्यो हिजै मात्र भएको जस्तो लाग्छ। मेरो शरीरमा केही पीडा भए तापनि आशिषहरू पाउने आफ्ना मनसायहरू र मैले कुन कुरालाई पछ्याउने भन्ने बारेमा आफ्नो गलत दृष्टिकोणलाई बुझेँ। मैले सत्यको पछि लाग्नुपर्ने र आफ्नो विश्वासमा परमेश्वरको आज्ञा पालन गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। मैले आशिष पाए पनि वा विपत्ति भोगे पनि म सधैँ परमेश्वरका योजना, शासन र व्यवस्थाहरूप्रति समर्पित हुनै पर्छ।
आमेन।
मेरो जीवन ठिकठाक भएको भए मैले कहिले यो सब प्राप्त गर्न सक्दिनथेँ। यो परमेश्वरले मलाई दिनुभएको जीवनको सम्पत्ति हो।
हजुर, परमेश्वरलाई धन्यवाद। आमेन।
कस्तो गजबको अनुभव।